हेलो, हजुर। छोरी घाँस छर्न गइछन् अहिले, बेलुका आउनु होला र अनि बसेर कुरा गरौँला। ओए बदमास, के अरे छस् त्यहाँ? यहाँ आइज, काम गर्ने त आइज, त्यो होइन काम।
झार गोटेर स्कुल जाने तयारी गर है, म काजीकोमा काममा गएँ।
ए त आइपुइस,
आएँ काजी बुवा।
भैँसी भएका भरि भैँसी छन्, भैँसी कराए भएकै छन्, जा घाँस लिएर आइज।
हस् बुवा।
छि, यो गोठालाको त छोरा पनि छैन, बुढी मरेर गइसक्यो, पछि छोरीले छोडेर गइहाल्छ अनि एक्लै हुन्छ।
अँ त नि क्या, बुढेसकालमा एक्लै हुने भयो।
छोरी राम्रोसँग पढेर छिटो भएर आइज है साँझ।
त्यो आँख छैन तिम्रो? विचार गर, सबै केटा म जस्तो हुँदैन।
विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देशमा जातीय विभेद उन्मूलन कुन मिति कुन सालमा भएको थियो थाहा छ? साल भनिदिनुहोस् त मलाई ऋतु।
ए त्यति पनि थाहा छैन, 2020 त होला नि।
ए त आइस गएर बस, बदमास समयमा कहिले आउँदैन, पढ्नुको वास्तै वास्तै छैन।
ओहो, तिमी पनि क्लासमा?
अँ म, अनि तिमी?
अँ म पनि यही हो। खै त ल।
एउटा चाउचाउ देऊ त। तिमी यहाँ काम गर्छौ?
अँ।
ए अस्ति कलेजमा नाम सोध्ने विशेष तिम्रो नाम के अरे?
आशा। अनि तिम्रो?
मेरो प्रज्वल।
अनि कहाँ बस्छौ?
यहाँबाट 20 मिनट लाग्छ।
प्रज्वलले आशाको मेहनत, उसको राम्रो पढाइका साथै हरेक विद्यालयको कार्यक्रममा राम्रो प्रस्तुति देख्छ। बिस्तारै आशासँग राम्रो साथीको रूपमा राम्रो सम्बन्ध बनाउँछ। उनीहरू एकअर्कालाई राम्रोसँग बुझ्दै अगाडि बढिरहेका हुन्छन्। आशाले समय समय मिलाएर उसलाई दिनहुँ फोन गर्न थाल्दछ भने प्रज्वल पनि आशासँग घन्टौँ कुरा गरेर बस्दछ। उनीहरूको लामो समयसम्मको कुराकानीले उनीहरूमा कतै न कतै एकअर्कालाई भित्रै भित्रै मन पराउन थाल्दछन्। उनीहरू दिनहुँ स्कुल आउँदा विभिन्न राम्रो राम्रो सामाजिक विषयवस्तुमा उनीहरू एकअर्कामा कुरा गर्ने र एक दिन आशाले नराम्रो सपना देख्छिन्।
छि, यो गोठालाको त छोरा पनि छैन, बुढी मरेर गइहाले, छोरी पनि बिहे गरेर गइहाल्छ, के गर्ने होला?
बुढेसकालमा एक्लै हुने भयो।
ए कसैको न छोरी भई के अर्थ, अब चाहिँ कुन दिन कुनले चप्काएर लान्छ र अनि त्यहाँ त हेरेको हेरे हुन्छ।
बाबा।
छोरी आयो तिमी?
कस्तो छ हजुरलाई?
ठिकै छ, तिमीलाई कस्तो छ?
म पनि ठिकै छु बाबा।
अब बस्नु न।
हुन्छ। अनि काजीकोमा काम गर्दै हुनुहुन्छ कि छोड्नुभयो बाबा?
गर्दैछु। छोरी तिमी फर्केर नआउँदा गाउँलेले अनेक वचन लगाए मलाई, तिमी किन यस्तो गरेको?
बाबा, गाउँलेको काम कुरा काट्ने हो, काट्न दिनुहोस्। उनीहरूले कुरा काटे भन्दैमा मन दुखाएर हुन्छ? म आएँ त। नरुनुहोस् बाबा, म छु त। अब म फर्केर आइहालेँ नि, अब सब ठिक हुन्छ।
टाढाबाट आएको, हिँड जाउँ भित्र, थकिलायो होला।
के हो काजीबा, के छ? आज गोठालाई छोरी सहरबाट आयो कि आज काम गर्नै आएन गोठालो।
ए कसै नभई छोरी भई के अर्थ, अब चाहिँ कुन दिन कुनले चप्काएर लान्छ र अनि त्यहाँ त हेरेको हेरे हुन्छ।
हो क्या, त्यही कुरो हो।
लामो समयपछि आज छोरीले बनाएको हातको मिठो खाना खान पाइयो।
हो र बाबा?
हो नि छोरी।
बाबा हजुर नास्ता खाएर बस्दै गर्नुहोस्, म गाउँतिर साथीहरूलाई भेट्न गएँ है।
हुन्छ।
क का।
नमस्कार काजीबा, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। सन्चै छ त। गोठालाई छोरी होइन?
हजुर हो नि। अनि खै त नि सुमन कतै देख्दिनँ।
सुमन कोदालो लिएर खेततिर गएको छ।
ए हुन्छ काजीबा, म नि गएँ।
पढ बच्चा पढ। का कि।
का कि।
ओहो आशा, धेरै समयपछि गाउँ आयो नि त।
अँ हेर न, पढाइले गर्दा आउनै पाइनँ।
हाम्रो याद आएन तिमीलाई?
ल कस्तो कुरा गरेको, तिमीहरूकै यादले त आएको नि म। बसेर कुरा गर्दा न धेरै समयपछि भेट भयो, बस न।
हुन्छ नि,
अनि के छ त गाउँतिर हालखबर?
ठिकै छ। ए साँच्चै तिमी कति कक्षामा पुग्यौ रे?
म भर्खर 12मा।
के गर्नु, हाम्रो भाग्यमा त पढ्न लेख्न लेखेकै रहेनछ।
के गर्नु, यो समाज नै यस्तै छ, न पढाउँछ न पढेको राम्रो मान्छ, न गाउँमा भएको विद्यालयको विकास गर्छ। कहिले होला है यो समाजमा बसेको मान्छेहरूले यो अन्धकारबाट मुक्त पाउने?
ए साँच्चै बजारमा त यस्तो हुँदैन होला है।
बजारमा त्यस्तो मतलबै हुँदैन हौ। कता हिँडेको त नि तिमी कोदालो बोकेर?
त्यहाँ पर खेतसम्म कुलो खन्न हिँडेको नि।
ए हो, धान रोप्ने बेला नि भयो।
भयो।
हुन्छ छोरी, यो कुरा काट्ने समाजको अगाडि केही बनेर देखाउनु छ। इज्जतको ख्याल गर, राम्रोसँग पढेर आऊ।
हस् बाबा, तपाईँको इच्छा म एक दिन अवश्य पुरा गर्नेछु। अहिले म जान्छु, ढिला हुन्छ। राम्रोसँग बस्नुहोस्।
हस् छोरी।
प्रजल, के भयो, किन रिसाएको तिमी?
कहाँ गयो यत्रो दिन?
म गाउँ गएको थिएँ बाबालाई भेट्न।
अनि एकचोटि त भन्नु पर्थ्यो नि।
सरी, म अल्छी गएँ,
अनि एकल त गर्न सक्थ्यौ नि।
फोन रुममै छोडेछु अनि ब्यालेन्स पनि थिएन।
अनि बाबाकोबाट त गर्न सक्थ्यौ नि। कि नेटवर्कै छैन त्यो गाउँमा? अनि एकचोटि त भन्नुपर्छ नि कमसेकम।
भयो त, अब कति रिसिरहेको?
ए छोड, कसैसँग बोल्नु छैन मलाई,
पहिला मेरो कुरा त सुन
सुन्नु छैन मलाई कसैको कुरा।
प्लिज, सुन न एकचोटि कुरा।
ल ल सुनाऊ तिम्रो कहानी।
ल राम्रोसँग सुन है।
हेलो।
हेलो बाबा,
छोरी भन्।
खाजा खानुभयो?
छोरी।
ए हामी भोलि आउँदैछौँ, म र मेरो साथी।
ए ल ल, राम्रोसँग आऊ।
हस् हस् बाबा। ओहो बाबा, के गर्न लाउनु भएको?
आयो छोरी तिमी?
आइपुगेँ बाबा। ए जाने बेला भएन बाबा, जाम।
हुन्छ, तिमी जाँदै गर, म आउँछु।
ए हस्।
गोठालाकी छोरी हो, गोठालाले कति मेहनत गरेर पढाएको थियो, गोठालाको इज्जत त माटोमा हाल्ने भयो।
होइन, यस्तो कुराहरू गर्नु हुँदैन, छोडिदिनुहोस्। अरूको कुरा काटेर के हुन्छ र, कुरा काट्ने होइन।
ल ल।
सुमन, त के गर्दैछस्?
तरकारी खेलाउँदैछु बाबा।
बहिनी कहाँ गएर?
जङ्गल गाई बस्तुलाई घाँस लागेको थियो।
अनि बहिनी आएपछि बहिनीले बनायो हुन्न?
अनि तपाईँ कता हिँड्नुभयो नि?
म यसो गोठालो आएन, म यसो गाउँतिर गएर आउँछु, गोठालो खोजी हेरेर।
हजुर बस्नु, म पुगेर आउँछु।
हस्, उसो भए गइहाल्छ नि। ल,
हस् बाबा। काका, ए काका,
हजुर बाबु।
खानपिन भयो?
को हो बाहिर? ओहो सुमन, तिमी
आब्बी आशा, तिमी कहिले आयो कि नि?
हिजो मात्र आएको अनि कति कामले आयौ?
काका काममा आउनु भएन, त्यही भएर बोलाउन आएको नि।
घरमा गएर काजी बालाई भन्थ्यौ आजबाट बाबा काममा आउनुहुन्न भनेर।
किन अनि को हो तपाईँ?
म यो घरको छोरा जस्तै हो।
ल ल हुन्छ।
हिँड्नुहोस् बुवा भित्र, हिँड आशा भित्र।
बाबा, आजबाट गोठालो काममा नआउने अरे।
के भएछ त्यो बाउलाई चाहिँ के हो?
खोइ बजारबाट आशा पनि आएकी छ, आशासँग अर्को कुन केटा पनि आएको छ।
ल म पुगेर आउँछु।
हस् बाबा।
ए त हिजो काममा किन आएको? मैले केही भने जस्तो त लाग्दैन।
आजबाट बुवा काममा आउनुहुन्न, बुझ्नुभयो?
को हौ तिमी? चुप लाएर बस।
म यो घरको छोरा जस्तै हुँ, बुझ्नुभयो? तपाईँ यहाँबाट गइहाल्नुहोस्, भनेको मान्नु भएन भने म जस्तै नराम्रो कोही हुने छैन।
त को होस् मलाई धम्काउने? जुनबाट आइतिस् त्यहीबाट जा, मेरा पनि ठाउँमा मान्छे छन्।
तपाईँको दुई दिनको चोरीफोरी बन्द गर्नुहोस् काजीबा। तपाईँले गाउँलेहरूमाथि चलाएको शासन जस्तो सजिलो छैन मलाई धम्काउन।
ओए, मेरो गाउँ मेरो शासन, तँलाई के को खसखस?
जबसम्म गाउँमा तपाईँको अत्याचार बन्द हुँदैन नि, जबसम्म छोराछोरी एक हुँदैन नि, तबसम्म यो आवाज उठिराख्छ काजीबा, याद गर्नुहोस्।
त चुप लाग, धेरै पोथी बासेको राम्रो हुँदैन।
कस्तो पोथी बासेको राम्रो हुँदैन र कुशासनप्रति आवाज उठाउँदा?
सुन बाबु, नारीले न त हिजो गरेका थिए, न त आज गर्छन्, न त भोलि नै गर्छन्।
सुन्नुहोस् बुवा, अहिलेको समयमा महिला अशिक्षित छैनन्, आफ्नो हक अधिकारको लागि लड्न सक्ने भएका छन्।
तपाईँको अत्याचारले सीमा नाघिसक्यो काजीबा, अब बन्द गर्नुहोस्। गाउँमा ठुलो पल्टेर हिँड्नलाई यो जमानामा सबै शिक्षित छन्, अशिक्षित कोही पनि छैनन्।
त्यो कुरा ध्यान दिएर सुन्नुहोस् काजीबा, नारी बिना कुनै पनि सृष्टि सम्भव छैन। तपाईँ पनि उही नारीकै कोखबाट जन्म लिनुभएको हो, पुरुषकोबाट होइन।
सुन्नुहोस् काजी बुवा, नारी बिना न हिजो कुनै सृष्टि चलेको थियो, न आज चल्छ, न त भोलि नै चल्छ। यति धेरै सम्झाउँदा पनि तपाईँलाई अलिकति पनि परिवर्तन हुन्न भने तपाईँले जन्म दिने आमालाई धिक्कार छ।
ल आजदेखि मैले चाहिँ जे जे भने, जे जे गरेँ, मैले धेरै हेपेर कुरा गरेँ, हेपेर बोलेँ, आजदेखि मलाई माफी देऊ। ल बाबु, अब आजसम्म जे जे भयो भयो, अब सबै कुरा मलाई माफ देऊ। अब मैले गाउँमा पनि मैले भेदभाव गर्ने छैन, भना गाउँमा पनि सबै यही अभियान चलाउँछु र छोराछोरीमा पढाउने पनि बराबर समान रूपमा हेर्नेछु। र मैले गोठालालाई पनि आजसम्म मैले जे जे गरेँ, जो जो भने, अब त्यो सबै गोठालाले पनि माफ दियोस्। हामी सबै समान रूपमा हिँड्ने हो, सबै समान रूपमा सँगैसँगै विकास गर्ने हो। मैले भेदभाव गर्ने छैन। सबै यो गाउँ समाजमा सबैमा परिवर्तन गराउने तरिकाले हामी सबै विकासमा जुटौँ, विकास गरौँ र आफ्नो परिभाषा र वेशभूषाको तरिकाले आफूले काम पनि गरौँ गाउँमा। ल छोरी, अब जे जति भयो, अब तिमी पनि राम्रोसँग स्कुल पढ। अब बाबुलाई पनि भोलिबाट काममा पठाइदेऊ। अहिलेलाई म गएँ।